लुम्बिनी अञ्चलको कथा। एका देशमा तीनजना दाजुभाइहरू थिए। जेठो र माइलो आपसमा मिल्थे, तर कान्छो चाहिँ राम्ररी दुवैजनासँग मिल्दैनथ्यो, किनभने दुवै कान्छो भन्दा चलाक थिए। ती दाजुभाइले एकै घरका तीनजना केटीसँग विवाह गरेका थिए। क्रमशः समय बित्दै गयो। एकपल्ट तिनीहरूले परदेश गई मालमत्ता किनेर ल्याउने विचार गरे। परदेश जानु अघि तिनैजना ससुराली गएछन्। सासू ससुराले आफ्ना ज्वाइँहरू आएको देखेर उनीहरूलाई आदरपूर्वक सत्कार गरे। ससुराले ज्वाइँहरू आउनुको कारण सोधेछन्। अनि जेठो ज्वाइँले भन्यो, हामी तिनै भाइ मालमत्ता लिन परदेश जाने विचार गरेका छौं। हामी तिनै भाइलाई 3-3 हजार रुपियाँ दिनुहोस्। जेठो ज्वाइँको कुरा सुनि ससुराले रुपियाँ दिन मन्जुर गरे र तिनै भाइलाई 3-3 हजार रुपियाँ दिए। ससुराले रुपियाँ दिएपछि तीन भाइ सासू ससुरासँग बिदा मागी घर फर्किए। केही दिनपछि तिनै भाइ आफ्ना पत्नीसँग बिदा भई परदेश गए। जाँदा जाँदा तिनीहरू एउटा बाटामा पुगेछन्। त्यो बाटामा तीनवटा बाटाहरू मिसिएका रहेछन्। त्यहाँ पुगेपछि तिनैजनाको सल्लाह अनुसार तीनजना तीन दिशातर्फ लागे। कान्छो चाहिँ जाँदा जाँदा साँझको बेलामा एकजना महात्माको कुटीमा पुग्यो र बास माग्यो। महात्माले पनि बास बस्न दिए। बिहान भएपछि उठेर महात्मासँग बिदा लिन गयो। महात्माले भने, बाबु, मलाई 1000 रुपियाँ देऊ, म तिमीलाई एउटा अर्ती दिन्छु। महात्माको यस्तो कुरा सुनेर उसले 1000 रुपियाँ दियो। त्यसपछि महात्माले भने, तिमी बिहानै उठेर बाटामा जाँदा जे चिज भेट्छौ सो किन्नु। मैले भनेको कुरामा विश्वास गर, तिमीलाई कल्याण हुनेछ। त्यसपछि महात्मासँग बिदा भई गयो। एक दिन बिहान पख जाँदा जाँदा एउटा ब्यादाले एउटा पिंजरामा सुगा राखी बेच्न ल्याएको देख्यो। त्यो सुगालाई देख्ने बित्तिकै महात्माले दिएको अर्ती सम्झियो। उसले सुगाको मोल सोध्यो। सुगा बेच्न ल्याउनेले भन्यो, यसको मोल उसैसँग सोध्नुहोस्, उसैले बताउँछ। त्यो मानिसको कुरा सुनेर गजब भयो र उसले सुगासँग सोध्यो, हे सुगा, तेरो मोल कति हो? सुगाले पनि आफ्नो मोल 1000 रुपियाँ भन्यो। उसले विचार गर्यो, यति सानो चराको मोल पनि 1000, नलिउ भने महात्माको वचन काटिने भयो भनी अनेक तरहसँग तर्क वितर्क गरिरहेको थियो। त्यसै बेला सुगाले, महाशय, मलाई किन्नुहोस्, मबाट धेरै फाइदा पाउनुहुनेछ भन्यो। सुगाको यस्तो कुरा सुनि जे होस् महात्माको वचन उल्लङ्घन नगरी किन्छु भनी किन्यो। सुगाले त्यो मानिसलाई भन्यो, एउटा बाटो जहाँ 5वटा बाटा छन् त्यस ठाउँमा 500 रुपियाँ खर्च गरी गोबर किनेर ज्यामी लगाई मुछ्नुहोस्। 500-500 दुई थरी गुइँठा बनाउनुहोस्, 500 एकातिर र 500 अर्कातिर राख्नुहोस्। सुगाको कुरा सुनि उसले विचार गर्यो, महात्माले 1000 लिए, उनको आज्ञाले 1000 दिई सुगा किने। अब सुगाले पनि 500 खर्च गरी गोबर किनी ज्यामी लगाएर गुइठा बनाऊ भन्यो। जम्मा 1000 छ, 500 खर्च गरी गुइठा बनाउँदा 500 बच्छ। 500ले के माल किनेर लाने होला, मेरा दाजुहरूले माल किनिसके होलान्। यसरी विचार गरिराखेको देखेर सुगाले भन्यो, तपाईँले केही पिर नमान्नुहोस्, म तपाईँलाई 2500वटा हिरा ल्याइदिनेछु, तर तपाईँले एउटा कबुल गर्नुपर्छ। तपाईँले हिरा पाएपछि मलाई बन्धनबाट मुक्त गरिदिनुपर्छ, किनभने वनको चरी वनमै रमाउँछ भन्ने उक्ति नै छ, पिंजरामा बस्न मन पराउँदैन। सुगाको यस्तो कुरा सुनि उसले छोडिदिन्छु भनी कबुल गर्यो। त्यसपछि सुगाले भने जस्तै उसले गोबर ल्याई ज्यामी लगाएर मुछ्न लगायो र 500वटा गुइठा बनाउन लगायो। यति काम सिद्धिएपछि सुगाले भन्यो, भोलि बिहानै कुखुरा बासेपछि तपाई उठी गुइठा बनाएर राखेको दोबाटोमा बस्नुहोस्। मैले 5वटा हिराको खानी चिनेको छु, त्यसकारण म खानीमा गई एकपल्टमा 5वटा हिरा ल्याउनेछु। तपाईले गुइठाको बीचमा खाल्डो खनी त्यसभित्र हिरा राखेर बन्द गरेर एकातिर राख्नुहोस्। यसरी म 500 पल्टसम्म खानीमा गई हिरा ल्याउनेछु। भोलिपल्ट दुवै कुखुरा नबास्दै उठे र गुइठा बनाएको दोबाटोमा गए। सुगा उठेर खानीतर्फ गयो र हिरा लिएर आयो। त्यो हिरा लिएर त्यसले गुइठामा प्वाल बनाई राखी बन्द गर्यो र एकातिर थन्कायो। यस्तै प्रकारसँग सुगाले 2500वटा हिरा ल्याइदियो। मेरमेरी उज्यालो भयो। उनीहरूको काम पनि सबै सिद्धियो। सुगाले आफ्नो काम सिद्धिएपछि उसँग बिदा माग्यो र भन्यो, मेरो कार्य पूरा भयो, मैले तपाईँलाई धनी बनाइसके। यो एउटा हिराको लाख रुपैयाँ पर्छ, यसलाई राम्रोसँग लैजानुहोस्। बाँकी भएका गोबरबाट अरू 500वटा गुइठा बनाउनुहोस् र यसलाई छुट्टै राख्नुहोस्। यदि बाटोमा कुनै आपद पर्न आएमा यसको उपयोग गर्नुहोला। तपाईले 1000 रुपैयाँ महात्मालाई दिनुभयो, 1000 रुपैयाँ मलाई किन्नुभयो, 500 रुपैयाँ गोबर किनी गुइठा बनाउनु भयो। अब तपाईसँग 500 रुपैयाँ बाँकी छ। त्यसमध्ये 100 रुपैयाँ भरिया खर्च राख्नुहोस्, 100 साधु सन्त र गरिबहरूलाई दान दिनुहोस्, 100 रुपैयाँको गरिबलाई खुवाउनुहोस्, 100 बाटो खर्च राख्नुहोस् र बाँकी 100 घरमा लैजानुहोस्। यति भनी बिदा भएर सुगा आफ्नो घरतर्फ लाग्यो। त्यसपछि उसले पनि 500 वटा गुइठा बनायो र छुट्टै राख्यो। सुगाले भने अनुसार 100 भरिया खर्च राख्यो, 100 खर्च गरी गरिबलाई खुवायो, 100 साधु सन्तलाई दान दियो, 100 बाटो खर्च राख्यो र 100 घरमा लानलाई अलग्गै राख्यो। यति गरेपछि उसले भरियालाई भारी बोक्न लगायो। भारी बाँध्न हिरा भएको गुइठा अलग र हिरा नभएको गुइठा अलग राखेर बाँध्यो। भारी बाँध्न सिद्धिएपछि भारी बोकाई घरको बाटो ततायो। उतातिर उसको जेठो दाजु पहिले नै तिनीहरू छुटेको दोबाटोमा पुगिसकेको थियो। पहिले छुटेर जाँदा घर फर्कने बेलामा सबै जम्मा भई सँगै जाने सल्लाह गरेकाले जेठो दाजु चाहिँ त्यहीको पौवामा बास बसिरहेको थियो। भोलिपल्ट माइला चाहिँ त्यही पुग्यो। दुवैजना आपसमा कुशल समाचार सोधी आफूले ल्याएको सामानको बयान गर्न थाले। कान्छो चाहिँ सबभन्दा पछि पुग्यो। दुवैले भाइसँग कुशल समाचार सोधे, सामान के के ल्यायो भनी सोधे। तर भाइ चाहिँले मैले गोबरका गुइठाहरू किनेर ल्याएको छु भन्यो। भाइको कुरा सुनि दुवै दाजुहरूले अफसोस गर्न थाले। जेठाले भन्यो, गोबरको गुइठा त हाम्रै देशमा किन्न पाइन्छ नि, किन मुफ्तमा पैसा खर्च गरी किनेर ल्याएको? तिमीले अरू केही चिज ल्याएनौ? अब ससुरालाई के भन्ने? अनि भाइ चाहिँले जवाफ दियो, त्यहाँ गएपछि जे जे भन्नुपर्छ भन्नुहोला, यसमा पिर नमान्नुहोस्। यस्तै प्रकारसँग कुरा गर्दा गर्दै रात पर्यो। ठूलो पानी पर्यो, साह्रै जाडो भयो। अनि दुवै दाजुले कान्छासँग बाल्नका लागि गुइठा मागे, तर उसले दिन मन्जुर गरेन। दुवैले जिद्दी गरेपछि उसले दिन मन्जुर त गर्यो, तर एउटा कबुल गरायो। घरमा पुगेपछि यस्तै गुइठा दिए मात्र दिन्छु, नत्र दिन्न। भाइ चाहिँले पनि गुइठा गनेर 500 वटा दियो। त्यसले हिरा नभएका गुइठाहरू दियो। यही गुइठा बालेर भात पकाए र रातभर सबैले त्यही बाली तापे। जब बिहान भयो ती 500 वटा गुइठा पनि सकिए। ती दाजुभाइले त्यो ठाउँ छोडी आफ्नो बाटो तताए। कान्छो भाइले गुइठाहरू ल्याएकाले उसलाई छोडेर दुवै दाजुहरू हिँडे। ऊ पनि आफ्ना दाजुहरूको मनसाय बुझी पछि नै रह्यो। दुवैजना चाँडै चाँडै घर पुगे र आफ्नी पत्नीहरूका लागि ल्याइदिएका राम्रा राम्रा लुगा र गहनाहरू उनीहरूलाई दिए। कान्छी बुहारीको घरमा गई एक जोर राम्रो लुगा दिए र भने, तिम्रो पतिले सबै बर्बाद गर्यो। उसले त गोबरको गुइठा किनेर ल्यायो। गुइठा त यहीँ पाइन्छ नि। अब तिम्रो माइतीमा तिम्रा बाबु आमाले के भन्लान्? यदि त्यो घरमा आयो भने घरको ढोकै नखोल, त्यसलाई बाहिरै राखी छाड। यति भनी दुवैजना आफ्नो घरतिर लागे। जेठाजुको कुरा सुनि ऊ दिक्क भई र मनमा साह्रै अफसोस गरिरहे। जब रात पर्यो, कान्छो चाहिँ घरमा पुग्यो। घरको ढोका बन्द गरिरहेको थियो। उसले धेरैपल्ट ढोका घचघचाउँदा पनि ढोका खोल्न आइन। ढोका घचघचाएको सुनेर को रहेछ भनी झ्यालबाट हेर्दा आफ्नो पति आएको देखेर ऊ केही नभनी झ्यालमा घोप्टो परेर रोइरही। कान्छो चाहिँले धेरैपल्ट ढोका घचघचाउँदा पनि ढोका नखोल्दा आफ्ना दाजुहरूको काम होला भन्ने विचार गर्यो। एकपल्ट माथि हेर्छ त आफ्नी पत्नी झ्यालमा घोप्टो परेर रोइरहेकी देख्यो। आफ्नी पत्नीलाई देख्न साथ उसले आफूले कमाएर ल्याएको देखाउने मौका मिल्यो। उसले आफूले ल्याएको एउटा थाल अगाडि राख्यो, त्यसमा एउटा गुइठा राख्यो। उसले एउटा तुम्बा पनि ल्याएको थियो, त्यसमा भएको पानी गुइठामाथि खनायो। पानी खनाउँदा गोबर छेउतिर गयो र हिरा देखा पर्यो। हिराको प्रकाशले चारैतिर जगमगायो। फेरि उसले झट्टै हिरालाई छोप्यो। अचानक आँखामा तिरमिराएको प्रकाश पर्न साथ स्वास्नी चाहिँ तुरुन्त उठेर गजब भएर चारैतिर हेरी, तर केही देखिन, किनभने उसको पतिले हिरालाई छोपिसकेको थियो। ऊ झटपट तल ओर्ली र ढोका खोली। उसले आफ्नो पतिसँग गुइठा ल्याउनुको कारण सोधी। उसले भन्यो, यी सबै गुइठाहरू माथि लैजाऊ, म पछि यसको गुण बताउला। आफ्नो पतिको कुरा सुनि त्यसले सबै गुइठाहरू माथि लगी। उसले एउटा गुइठा लियो, आफूले ल्याएको थालमा गुइठा राख्यो, त्यसमाथि पानी खनाइदियो र आफूले ल्याएको वस्तुको चमत्कार देखायो। पानी गोबरमाथि पर्न साथ गोबर परपर सर्यो, कोठामा हिराको प्रकाश जगमगायो। यति गरिसकेपछि फेरि त्यही गोबरले हिरालाई छोपिदियो अनि आफ्नी पत्नीलाई भन्यो, हे स्त्री, यी सबै गुइठाहरूमा पाँच पाँचवटा हिराहरू छन्। प्रत्येक हिराको 1 लाख पर्छ। यही हिरा बेची म तिमीलाई चाहिएको लुगा, गहना र सामान किनिदिउला। आफ्नो पतिको कुरा सुनि ऊ साह्रै खुसी भए। केही दिनपछि दुवै दाजु ससुराली जान कान्छो भाइलाई बोलाउन आए। तिनीहरूले राम्रा राम्रा गहना र लुगाहरू सासु ससुरालाई कोसेली दिन ल्याएका थिए। तर भाइलाई बोलाउँदा त उसले दुईवटा गुइठा सासु ससुरालाई कोसेली दिनलाई लियो। साथै उसले थाल र पानी भएको तुम्बा पनि लियो। त्यसले गुइठा लिएर आएको हुनाले उसलाई दुवै दाजुहरूले छाडी अघि नै ससुराली पुगे। ऊ दाजुहरूको मनोभाव बुझेर यस पटक पनि पछि नै रह्यो। जेठो माइलो दुवै ससुराली पुगी आफूले ल्याएको कोसेली सामान सासु ससुराका अगाडि राखिदिए। सासु ससुराले दुवै खानपान गराई कान्छो ज्वाइँका बारेमा सोधे। अनि जेठो चाहिँले भन्यो, भाइले 3000 रुपियाँ बर्बाद गर्यो। त्यसले त 3000 रुपियाँको गोबरका गुइठाहरू किनेर ल्याएको छ। यसकारण यस घरभित्र पस्न नदिनुहोला, ढोका बन्द राख्नुहोला। उसले अनेक तरहका कुराहरू ससुरालाई सुनायो। साँझतिर कान्छो ज्वाइँ ढोका घचघचाउन आयो। ससुरो चाहिँ रिसाएको थियो, त्यसैले ढोका खोल्न मनाइ गर्यो। तर सासूले जिद्दी गरेर ढोका खोलिदिए। सासू ससुराका अगाडि उसले आफूले ल्याएका दुईवटा गुइठाहरू राखिदियो। गुइठा देख्न साथ ससुरालाई साह्रै रिस उठ्यो। उसले भन्यो, यस्तो जाबो गोबरका गुइठाहरू पनि किनेर परदेशबाट ल्याउनुपर्छ? यस्ता गुइठाहरू जति पनि पाइन्छ। ससुराको कुरा सुनि उसले भन्यो, ससुरा, मैले ल्याएका यी गुइठाहरू जस्तो अरू गुइठा यहाँ पाउन मुस्किल छ। यस्ता गुइठाहरू सितिमिति पाइँदैनन्। यी सबै धेरै नै मूल्यवान छन्। यस्ता गुइठाहरू 500वटा यी मेरा दाजुहरूले बाटोमा राति बाँस बस्दा बालिदिए। घरमा गएपछि तिर्छौं भनी कबुल गरेका थिए। फेरि दाजुहरूतर्फ फर्केर भन्यो, दाजै, तपाईँहरूले कबुल गर्नुभएको हो कि होइन? हो, दाजुहरूले भने। कान्छोले भन्यो, अहिले तपाईँहरूले मलाई दिनुपर्छ। पहिले यो कस्तो किसिमको गुइठा हो त्यो चिन्नुपर्छ। यति भनी उसले एउटा अर्को थाल माग्यो। आफूले ल्याएको थाल ससुराका अगाडि राख्यो र अर्को थाल सासूका अगाडि राख्यो। अनि गोबरको गुइठा थालमाथि एउटा एउटा राख्यो। अब त्यसमाथि पानी खन्यायो। पानीले गुइठालाई भिजायो र गोबर छेउतिर गयो। हिराको तेजले कोठा जगमगायो। उसले ससुरालाई भन्यो, ससुरा, मेरा गुइठा धेरै बहुमूल्य छन्। एउटा गुइठामा पाँच पाँचवटा हिराहरू छन्। प्रत्येक हिराको मोल 1 लाख रुपैयाँ पर्छ। बाटोमा चोरी होला भन्ने डरले मैले गोबरको गुइठामा राखेर ल्याएको हुँ। कान्छो भाइको बुद्धिमानी देखेर दुवै दाजुहरू अवाक भए। सासु ससुरा पनि कान्छो ज्वाइँको बुद्धिमानी देखेर साह्रै खुसी भए। त्यसपछि आफ्ना तिनै ज्वाइँहरूलाई खानपिन गराए।